सबैजनालाई @हर्क ब्लगमा स्वागत छ। आज चाहिँ म एकदम सर्ट भिडियो हाल्न लागिरहेको छु। के भिडियो भन्दाखेरि चाहिँ कोरियाको एक किसिमको खानेकुरा जसलाई चाहिँ प्य हेजाङगुक भन्छ कोरियन भाषामा। त्यो भनेको चाहिँ बिल्कुल बुङ्गुरको हड्डी हो। त्यसलाई उसिनेर चाहिँ खाने गरिन्छ र कोरियनले कसरी खान्छन् भन्ने कुरा चाहिँ धेरैवटा खानाहरूमध्ये एउटा प्य हेजाङगुक खान लागिरहेको छु। त्यो चाहिँ एउटा मेमोरी स्वरूप हाल्न लागिरहेको छु है त। मैले चाहिँ प्य हेजाङगुक अर्डर गरिसकेको छु अघि नै। अर्डर गर्नु बित्तिकै कोरियामा चाहिँ एकदम तरकारीहरू बढी ल्याइदिन्छ। अहिले यहाँनिर मैले यहाँ यो एउटा भात ल्याइदिइसकेको छ, यहाँ भात छ। यसलाई चाहिँ यो चाहिँ एकचोटि अर्डर गर्दाखेरि त्यसैमा पर्छ। अनि अर्कोचोटि अर्को माग्यो भने चाहिँ 1000 वन तिर्नुपर्छ। दुईवटा माग्यो भने 2000, त्यसरी हुन्छ। अनि यहाँ प्याज र खोर्सानी हालिदिएको छ। यतापट्टि मुला, यसलाई काकदुगी भन्छ, खिम्ची, त्यसरी आउँछ। यस्तो छ मेनु। यहाँनिर मेनु छ, विभिन्न खानेकुराको मेनु यस्तो छ। यो प्य हेजाङगुकको चाहिँ मानन यहाँनिर छ 10,000 वन भनेको नेपालको 1000 वन। यसले खाने हो। यसलाई चाहिँ कोरियन भाषामा छतग्राक भन्छ, छतग्राक चपस्टिक। यो चम्चीलाई चाहिँ सुतग्राक भन्छ। यसले चाहिँ खाने हो। एक डेढ महिना पछाडि म प्य हेजाङगुक खान लागिरहेको छु। अहिले चाहिँ आइसकेको छ, हड्डी आइसकेको छ। यो हेजाङगुक भनेको अब यसलाई यहाँनिर यस्तो ठुल्ठुलो हड्डी नै उसिनेको हुन्छ। यो हड्डी अब यसलाई यो मासु छिलेर खाने हो। एकदम यसको सुप राम्रो हुन्छ। अनि यहाँ भात यहाँ छ। यो भातलाई चाहिँ कोरियनहरूले यसरी पनि खान्छ, यस्तो गरेर चेपेर।
쫄깃한 거 있어. 손글씨였어.
아, 저거 오소리감
भात
오소리감. 호두보다는
네, 오소리 감투 국밥 2개 주세요.
카스 하나 참이슬 하나 해가지고 편하게 한 잔 먹고.
오소리 감투.
यसरी खाने हो हड्डी।
큰 거 같던데.
1.2개 정도 클 것 같아요.
양탕 냄새가 너무 좋아. 그럴 걸 그랬어.
यस्तो हड्डी हुन्छ, यहाँबाट मासु निस्केर।
사장님, 사이다 하나।
좀 격상했을 때 바로 나갈 수 있는 얘는 잠깐 필요하다.
साइदा भनेको चाहिँ यो हो। अर्को खालको आउनु थालेछ।
유동성 있게 그대로 운용하기 일단 소위 제가 먼저 생각을 한 것 같아요.
그래서 공부하고 준비하면서 살짝 고민을 했습니다. 또 있을 것 같아요. 근데 그때 나름의 결론을 내린 건 후발은 어차피 안 나와요. 후발 있는데
साइदा भनेको नेपालमा चाहिँ डिउ जस्तै हो है।
도발인지 공격품이 사유인지 우리가 정확히 그거를 생각 못했듯이 후발은 이제 섬유나 도발이 없도록 제한 여기에 누가 제가 안 그래도 점점 아니다. 저는 본인은 아마 없겠지. 근데 우리가
그리고 그런 건
खाइसक्यो। यस्तो हुन्छ रस छ यो, एकदम राम्रो हुन्छ।
내가
फाइनल्ली पुरै खाली गर्यो, खाजा खाइसक्यो। अब पैसा तिरेर जाने हो, कार्डबाट तिर्नुपर्छ। पैसा चाहिँ कार्डबाट काट्छ यसरी, यहाँ कार्डबाट हिसाब हुन्छ। क्यास छ भने क्यास दिँदा पनि हुन्छ, नत्र कार्डबाट। ने 감사합니다। ने खाजा खाएर पनि लाग्यो घरतिर। अब मेरो साइकल छ यस्तो। आज चाहिँ खाजा खाएर पनि आइयो 1-1.5 महिना पछाडि। बङ्गुरको हड्डी चाहिँ उसिनेको खाएर आइयो, एकदम आनन्द भयो। सबैजनाले जसले हेरिदिनु भइरहेछ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, र जसले सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद है त। त्यसो भन्दै आजको लागि चाहिँ यो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ र अर्को पनि म ल्याउने छु, जस्ट फर मेमोरी है त सबैजना।